प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई रोक्न महानगर प्रहरी परिचालन। महानगर प्रहरी परिचालन भए पनि प्रमुख प्रशासकीय अधिकृत भने अफिसमा छिरिसकेका छन्। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई रोक्न महानगर प्रहरी परिचालन गरिएको थियो। गुरागाई बिहिबार महानगरपालिकाको कार्यालयमा काममा फर्कने तयारीमा थिए। उनी काममा फर्कने भएपछि महानगर प्रहरी तैनात गरेर उनलाई गेटमै रोक्न खोजिएको हो। महानगरपालिकाले भने आधिकारिक प्रक्रिया पूरा नगरी नक्सा पास गरेको भन्दै उनीमाथि छानबिन समेत गरेको थियो र जिम्मेवारीबाट हटाइएको थियो। यता महानगरका कर्मचारीहरूले भने सरकारले गुरागाईलाई नै पठाएकोमा हाजिर गर्न लगाएर काममा खटाउने पर्ने माग गरेका छन्। समाधानको मुख्य मियो मेयर बालेन शाह भएकाले उनी आफै आएर यो समस्याको समाधान गर्नुपर्ने प्रदर्शनमा उत्रिएका कर्मचारीहरूको माग छ। उनीहरूले प्रमुख प्रशासकीय अधिकृतको गाडीमा समेत मेयरको निर्देशनमा महानगर प्रहरीले व्हील लक गरेको दावी गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत नहुँदा तलब रोकिएपछि रुष्ट बनेका काठमाडौँ महानगरका कर्मचारीले नगर प्रहरीको अवरोधका बीच प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा पुर्याएका हुन्। उनी करिब 4 महिनापछि कार्यालयमा प्रवेश गरेका हुन्। गुरागाईलाई प्रवेश गर्न नदिन महानगरपालिका नगर प्रहरी खटिए पनि ठूलो सङ्ख्याका कर्मचारी सामु उनीहरू निरही भए। गुरागाईलाई कार्यकक्षमा पुगेसँगै त्यहाँ लगाइएको ताला फुटाइएको थियो। गुरागाईलाई कार्यालय प्रवेश गर्न दिनुपर्छ भन्नेमा उपमेयर सुनिता डंगोलदेखि काङ्ग्रेस तथा एमालेका जनप्रतिनिधि तथा कर्मचारी छन्। काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा सहसचिव सरोज गुरागाईलाई निरन्तरता गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाएको थियो। बुधबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गर्ने वातावरण बनाइदिन अनुरोध गर्दै पत्र लेखेका थिए। पत्र आउने बित्तिकै बुधबार नै मन्त्री परिषद स्तरीय निर्णयबाट गुरागाईलाई नै निरन्तरता दिन काठमाडौँ महानगरमा पत्रचार गरेको सङ्घीय मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुलीले बताए। उनले भने, म आएको 6 महिना मात्रै भयो, मैले काम गर्ने वातावरण महानगरमा पाइनँ, मलाई सहजीकरण गरिदिनु पर्यो भन्ने निवेदन उहाँको थियो। सोही अनुसार पत्रचार भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै सङ्घीय सरकारलाई अल्टिमेटम दिएको एक साता बितिए पनि काठमाडौँ महानगरको प्रमुख प्रशासकीय अधिकृत पाउन सकेका थिएनन्। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाह अहिलेसम्म सरकारले यसबारे कुनै प्रतिक्रिया नदिएको बताएका थिए। हामीले प्रमुख प्रशासकीय अधिकृत माग गर्दै मन्त्रालयमा पत्र पठाएका थियौँ। मन्त्रालयले हालसम्म प्रमुख प्रशासकीय अधिकृत बिदामा राखेर अर्को माग्नुको कारण खोजेको थियो। त्यसको विस्तृत जवाब पठाइसकेका थियौँ। हाम्रो माग भनेको आर्थिक अधिकार प्राप्त निमित्त प्रशासकीय अधिकृत वा नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनु हो, उनले भनेका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालका प्रमुख प्रशासकीय अधिकृत बिदामा रहेकाले नयाँ अधिकृत पठाउन नसकिने स्पष्ट पारेको थियो। मन्त्रालयका सूचना अधिकारी भूपेन्द्र सापकोटाका अनुसार मन्त्री परिषदको निर्णयबिना प्रमुख प्रशासकीय अधिकृतको सरुवा सम्भव छैन। चैत्र 11मा सामाजिक सञ्जाल मार्फत मेयर बालेनले सरकारको उदासीनता र दम्भकै कारण प्रमुख कार्यकारी अधिकृत नपठाएको आरोप लगाएका थिए। उनले सरसफाई कर्मचारीको 3 महिनादेखि तलब नपाएको उल्लेख गर्दै यदि एक हप्ताभित्र तलब उपलब्ध नगराए गम्भीर कदम उठाउने चेतावनी समेत दिएका थिए। नगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्भले मेयर शाहले भनेका छन्, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु। 11 चैतमा बालेनले लेखेका थिए, 3 महिनादेखि काठमाडौँ महानगरपालिकाका मेयरदेखि सरसफाई कर्मचारीको तलब रोकिएको थियो। सरकारले 3 महिनासम्म महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा समस्या देखिएको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको सचिवालयले प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिना यता करिब 4000 कर्मचारीले तलब नपाएको जानकारी दिएका थिए। प्रमुख शाहको सचिवालयका सहायक विज्ञ सुरेन्द्र बजगाई शिक्षकहरूले 5 महिनादेखि तलब पाउन नसकेको र अन्य कर्मचारीले 3 महिनादेखिको तलब रोकिएको बताएका थिए। भुक्तानी रोकिएको छ, शिक्षकको लामो समय भयो, शिक्षकहरूको तलब प्रत्येक महिना नआएर 3 महिनाको फरकमा आउँछ, यसकारण करिब 5 महिनादेखि रोकिएको छ, उनले भनेका थिए। अरू कर्मचारीको तलब पुस यता आएको छैन। उनका अनुसार महानगरपालिका भित्रका सरकारी विद्यालयका 1800 हाराहारी शिक्षक छन्। यसैगरी श्रम बैङ्क र स्थानीय गरी सफाई कर्मचारी 500 सयको सङ्ख्यामा छन्। यस्तै वडादेखि माथिसम्म 2000 हाराहारीमा कर्मचारी छन्। 1 अर्ब बराबरको फाइल वित्त विभागमा गएर बसेको थियो। काम गर्ने संस्थादेखि कर्मचारीको तलबको फाइल विभागमा अड्किएको छ। उनले भने काम सुरु भएका भौतिक पूर्वाधार निर्माणका कामहरू रोकिएको छ। फुटपाथ मेन्टेनेन्स, दरबार मार्गको ग्रानाइटको कामदेखि भौतिक संरचना पुनर्निर्माणको कामको भुक्तानी रोकिएको थियो। यो काम सुरु भएको आयोजनामा पहिलो र दोस्रो किस्तामा रकम भुक्तानी दिने समय थियो। यसरी विभिन्न ठाउँमा विभिन्न कामहरू रोकिएका थिए महानगरपालिकाका, तर फेरि पनि सरकारले उही पुरानै कर्मचारी पठाएको छ।